दर्शकवृन्द, सिराहामा सशस्त्र प्रहरी बल र भारतीय नागरिकबीच झडप हुँदा 3 जवान सहित 4 जना घाइते भएका छन्। सोमबार बिहान 11 बजे भारतको मधुबन जिल्लाबाट राजेन्द्र कुमार यादव ल्याक्टोजेन 3 दुध बोकेर सिराहा नगरपालिका 19 आउन लागेका बेला सशस्त्र प्रहरीले प्रवेशमा रोक लगाएको थियो। सशस्त्र प्रहरीले सोधपुछ गरी प्रवेश गर्न नदिएपछि भारत फर्किएका थिए। पछि उनले 15 जना मानिसलाई ल्याएर सशस्त्र प्रहरीमाथि आक्रमण गरेपछि झडप भएको सिराहाका प्रमुख जिल्ला अधिकारी सरोज प्रसाद गुरागाईले जानकारी दिए। उनीहरूबीच झडप हुँदा 3 सशस्त्र प्रहरी र यादवका छोरा घाइते भएका थिए। घाइतेहरू अहिले सामान्य अवस्थामा रहेको पनि गुरागाईले जानकारी दिए। 15-20 जना बोलाएर उनीहरूले ढुङ्गामुढा गर्न थालेका थिए, गुरागाईले भने। एक जवानलाई 3 टाँका लगाएको छ भने अन्य दुईको अवस्था सामान्य रहेको छ। जवान राजन कुमार चौधरीको टाउकोमा 3 टाँका लगाइएको छ। सशस्त्रले यादवका छोरा अन्दाजी 24 वर्षीय मोहन कुमार यादवलाई नियन्त्रणमा लिएको छ। ढुङ्गामुढा गर्न आएका भारतीय भने फरार भएको प्रमुख जिल्ला अधिकारी गुरागाईले जानकारी दिए। उनका अनुसार यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहले निषेध गरेर जाने सोचको आयु सकिएको बताएका छन्। नयाँ वर्ष 2077 को पावन अवसरमा एक सन्देश दिँदै पूर्व राजा शाहले कसैले कसैलाई निषेध गरेर जाने सोचको आयु समाप्त भएको यथार्थलाई आत्मा स्वीकार गर्न सबैलाई आग्रह गरेका छन्। पूर्व राजा शाहले आफ्नो सन्देशमा भनेका छन्, कसैले कसैलाई निषेध गरेर जाने सोचको आयु समाप्त भयो। धरातलीय यथार्थलाई आत्मा स्वीकार गर्दै राष्ट्रिय भाव र एकता प्रबलीकरणको मार्ग स्पष्ट गर्न अब पनि सकेनौँ भने इतिहासमा अर्को एउटा महाभूल हुने हामीले ठानेका छौँ। उनले कोरोना भाइरसको विश्वव्यापी महामारीबाट देशका विभिन्न भूभाग र विश्वका विभिन्न देशमा रहेका सबै नेपाली आक्रान्त र सन्तास र समस्याग्रस्त भएको बताउँदै यस्तो स्थितिमा देश र आफूलाई सुरक्षित राख्न बचाउ गर्दै सबैलाई सजगता अपनाउनु पर्नेमा जोड दिएका छन्। नेपाली जनता खुसी र सुखी रहून् एवं देशको शिर सधैँ सगरमाथा झैँ उच्च रहोस् भन्ने हाम्रो अटल चाहना थियो र रहनेछ, पूर्व राजा शाहले भनेका छन्। आफूलाई गौण बनाएर देशको सर्वोच्चताको रक्षार्थ राष्ट्र र नेपाली जनताप्रति पर्न सक्ने विभिन्न समयका खतरा टार्न आफूले हर सम्भव प्रयास गरेको सर्वविदितै रहेको दावी पूर्व राजा ज्ञानेन्द्र शाहले गरेका छन्। यस्तो छ पूर्व राजा शाहको सन्देश। पूर्व श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट नयाँ वर्ष 2077 को उपलक्ष्यमा बक्सेको सन्देश। नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, मानव सभ्यताको अनपेक्षित चुनौतीको सामना गरिरहनु परेको कष्टकर परिस्थितिका माझ नयाँ वर्ष 2077 को आगमन भएको छ। नयाँ वर्ष प्रारम्भको यस सन्दर्भमा हामी नेपालभित्र र नेपाल बाहिर रहेका सबै नेपालीहरूमा सुख, शान्ति तथा समुन्नतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको विश्वव्यापी महामारीबाट देशका विभिन्न भूभाग र विश्वका विभिन्न देशमा रहेर बसेका सबै नेपाली आक्रान्त र सन्तास र समस्याग्रस्त छन्। यस्तो स्थितिमा देश र आफूलाई सुरक्षित राख्न र बचाउ गर्दै हामी सबैले सजगता अपनाउनु पर्दछ। नेपाली जनता सुखी र खुसी रहून् एवं देशको शिर सधैँ सगरमाथा झैँ उच्च रहोस् भन्ने नै हाम्रो अटल चाहना थियो, छ र रहनेछ। आफूलाई गौण बनाएर देशको सर्वोच्चता रक्षार्थ राष्ट्र र नेपाली जनताप्रति पर्न सक्ने विभिन्न समयका खतरा टार्न हामीले हरसम्भव प्रयास गरिरहेको सर्वविदितै छ। मानव स्वास्थ्यलाई एकै शताब्दीमा सबैभन्दा ठूलो खतरा सामना गर्नु परेको बेला नेपालीहरूले शान्त र सामूहिक रूपले राष्ट्रव्यापी रक्षाको पर्खाल कार्यान्वयन गरेका छन्। तर विद्यमान सङ्कटबाट मुक्ति पाउन र भविष्यमा उत्पन्न हुने अस्वाभाविक चुनौतीहरूको सामना गर्न हामी बीच एकता अपरिहार्य हुन पुगेको छ। कसैले कसैलाई निषेध गरेर जाने सोचको आयु समाप्त भएको धरातलीय यथार्थलाई आत्मा स्वीकार गर्दै राष्ट्रिय भाव र एकता प्रबलीकरणको मार्ग स्पष्ट गर्न अब पनि सकेनौँ भने इतिहासमा अर्को एउटा महाभूल हुने हामीले ठानेका छौँ। हाम्रा पुर्खाले अनादिकालदेखि अवलम्बन गर्दै आएको वैदिक सनातन दर्शन, धर्म, संस्कृति, परम्परा तथा जीवन पद्धति नै सर्वश्रेष्ठ र वैज्ञानिक भएको महसुस अहिले विश्व जगतले स्वीकार्दै रहेको छ। हाम्रा मौलिक सनातनी सभ्यताको पुनर्जागरण वर्तमान अनिवार्य चाहना र आवश्यकता बनिरहेको छ। यही जगमा उभि हाम्रो समाजको व्यवस्था, अर्थव्यवस्था, शिक्षाको जग धार बलियो तुल्याउन राष्ट्रिय प्रतिबद्धता हामीले लिनुपर्ने भइसकेको छ। मानवीय वा प्राकृतिक विपत्तिको अन्त्य गर्दै नूतन इतिहास रच्ने सफलता हामी सबै नेपालीलाई नयाँ वर्षमा प्राप्त होस्। श्री पशुपतिनाथले विश्व मानव जगतको कल्याण गरून्। जय नेपाल। दर्शक दिन पूर्व राजा ज्ञानेन्द्र शाहले स्वदेश फर्किन खोज्ने र सिमानामा अलपत्र परेकालाई तत्काल नेपाल ल्याउन सरकारलाई आग्रह गरेका छन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि 2 करोड रुपियाँ दान गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले स्वदेश फर्कन खोज्ने नेपालीलाई सरकारले रोक्न नहुने बताएका हुन्। आफ्नो ट्विटर ह्यान्डलबाट ट्विट गर्दै उनले कोरोनाले गर्दा विदेशमा बस्न नसक्ने भएपछि आफ्नो देश फर्कन खोज्ने नेपालीलाई सीमामा रोक लगाउन नहुने सुझाव दिएका छन्। उनले ट्विट गर्दै भनेका छन्, आफू काम गरिरहेको ठाउँमा बस्न नसक्ने र काम नपाएर बिचल्ली भएपछि फर्कन खोज्दा घरको ढोकामा तगारो लगाउनु हुन्न। सरकारले आवश्यक स्वास्थ्य परीक्षण गरी स्वदेश आउन दिनु उत्तम हुनेछ। पूर्व राजा ज्ञानेन्द्रले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि हिमानी ट्रस्ट मार्फत करोडौं रुपियाँ दान गरेका छन्। कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि हिमानी कोषले नेपाल सरकारद्वारा स्थापना गरिएको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा 2 करोड रुपियाँ सहयोग गर्ने बताएको छ। दर्शकवृन्द, पूर्व राजपरिवारमा आबद्ध हिमानी कोष मार्फत पूर्व राजा ज्ञानेन्द्र शाह र उनको परिवारले सरकारको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा 2 करोड रुपियाँ दिएका छन्। पूर्व राजाले मंगलबार एक विज्ञप्ति प्रकाशित गर्दै यस महामारीले देश र जनतामा भय सन्तास पैदा गरेको उल्लेख गर्दै लकडाउन बाध्यात्मक अनिवार्यता भएको र यसमा गैर जिम्मेवार हुने छुट कसैलाई नभएको पनि उल्लेख गरेका छन्। उनले महामारीको यस क्षणमा ज्यानको परवाह नगरी खट्ने चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मी, सेना, प्रहरी लगायत सबै सुरक्षाकर्मीप्रति आभार प्रकट गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयले निकालेको विज्ञप्ति यस्तो छ। पूर्व श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट विश्वमा देखा परेको कोभिड-19 को सम्बन्धमा बक्सेको सन्देश। विश्वमा अहिले देखा परेको कोरोना भाइरसको महामारीले सिङ्गो मानव सभ्यता र विकासलाई नै गम्भीर चुनौती दिएको हामीले ठानेका छौँ। देश र जनतामा यस महामारीले भय सन्तास पैदा गराएको छ। मानव अस्तित्व रक्षाको निम्ति भइरहेको पहलप्रति संवेदनशील हुँदै हामी सबैले आफ्नो ठाउँ र क्षमताबाट केही न केही योगदान पुर्याउन अनिवार्य भइसकेको छ। यो अवस्थाबाट मुक्त हुन लकडाउन नै बाध्यात्मक अनिवार्यता भएको हामी सबैले बुझेका छौँ र यसको पालना गैर जिम्मेवारी हुने छुट कसैलाई पनि छैन भन्ने बुझ्न पनि जरुरी छ। महामारीको यो सङ्कटमा आफ्नो ज्यानको परवाह नगरी अहोरात्र सेवामा खट्नुहुने चिकित्सक, नर्स, अन्य स्वास्थ्यकर्मी तथा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षाकर्मीका साथै जनतालाई समयमै सुसूचित गरेर योगदान पुर्याउने सञ्चारकर्मी एवं पत्रकारहरूप्रति हामी आभारी छौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीले दुःखको घडीमा अभाव र समस्या सहेर पनि यस विरुद्ध लड्न जुन अनुशासन तथा धैर्यता दर्शाउनु भएको छ, यसको हामी उच्च सराहना गर्दछौँ। राहत र उद्धार व्यवस्थित बन्दोबस्त जुटाउन सरकारी र गैर सरकारी सबै पक्षबाट समन्वयकारी ढङ्गमा मानवीय सेवा सहयोगमा काम भइरहेको बेला यसको प्रशंसा गर्दै यसलाई अझै प्रभावकारी बनाउन हामी अनुरोध गर्दछौँ। दुःख, कष्ट र आपद विपदको यो घडीमा सबैको साथ साथ दिँदै हाम्रो तर्फबाट हिमानी कोषलाई रु 2 करोड दिई नेपाल सरकारको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा दाखिला गर्न बुझाएका छौँ। यस कार्यले पनि केही सहयोगी भूमिका रहने विश्वास लिएका छौँ। भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्। जय नेपाल। दर्शकवृन्द, राजनैतिक भेटघाटका लागि भारत पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले निश्चित रहन आग्रह गरेका छन्। दिल्ली बसाइका क्रममा ज्ञानेन्द्रले भारतीय प्रधानमन्त्रीसहित उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गरेका थिए। राजपरिवार निकट स्रोतका अनुसार योगीले हजुर जनता जनार्दन समक्ष जानुहोस्, देश धर्मको रक्षा सिर्फ राजाबाट हुन्छ भन्ने त नेपाली जनताले बुझिसक्यो भनेर राजाको हात समाउँदै भनेका थिए। अरू चिन्ता नगर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायलाई हामी भारत हेर्छौँ, हाम्रो साथ हजुरलाई रहन्छ। मौसुफ निश्चित भएर नारायणहिटी सर्ने तयारी गर्नुहोस्।
योगीको वचनले हौसिएका राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको दिन एक शक्तिशाली वक्तव्य जारी गरेका थिए, जसको निशानामा दलहरू थिए। उक्त वक्तव्यमा 11 वैशाख 2063 मा भएको शाही घोषणाका लागि भएको त्रिपक्षीय सम्झौता अनुसार मुलुकको राजनीतिमा आफ्नो पनि भूमिका र स्थान हुनुपर्ने सङ्केत गर्दै सर्वहितकारी प्रजातान्त्रिक धर्म निर्वाह गर्न नेपालका राजनीतिक दलहरूलाई आग्रहपूर्ण आदेश दिएका थिए। दिल्ली बसाइको क्रममा शाहले भारतको शीर्ष राजनीतिक व्यक्तित्वको भेटघाट गरे। भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूत भएर काठमाडौँ आएका कर्ण सिंहले अगाडि बढाएको त्रिपक्षीय सम्झौतालाई आफूले इमान्दारीपूर्वक निर्वाह गरेको भए पनि उक्त सम्झौता अन्य पक्ष संसदवादी सात दलका साथै तत्कालीन विद्रोही माओवादी र मध्यस्थताको भूमिका निर्वाह गरेको भारतीय पक्ष इमान्दार नभएको गुनासो व्यक्त गरेको स्रोतले बताएको छ। नेपालको सत्ता राजनीतिसँगै सत्तारूढ नेकपामा ठूलो हलचल भइरहेको र पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ताच्युत भएपछि पहिलो पटक 2 साता लामो नयाँ दिल्लीको राजनीतिक यात्रा सम्पन्न गरेको सन्दर्भमा नेपालमा ठूलै राजनीतिक परिवर्तनको परिवेश बन्दै गएको बताइन्छ। 2 साता लामो बसाइ सकेर पूर्व राजा ज्ञानेन्द्र फागुन 18 गते स्वदेश फर्किएका छन्। भारतको राजधानी नयाँ दिल्ली हुँदै अमृतसर पुगेका पूर्व राजा ज्ञानेन्द्र तथा पत्नी कोमल शाह लगायतको टोलीले 8 फागुनमा विश्व प्रसिद्ध स्वर्ण मन्दिरमा पूजापाठ गरेको थियो र त्यसको अघिल्लो दिन 7 फागुनमा नेपालको प्रजातन्त्र दिवसका दिनै अमृतसरमा रानी कोमल राज्यलक्ष्मी शाहको जन्मोत्सव पनि मनाइएको थियो। दर्शकवृन्द, तपाईँलाई यो खबर कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।